वाउ, यति दामी, यति राम्रो, यति सुन्दर आकृति तपाईँले यतिखेर यो भिडियोमा देखिरहनु भएको छ। यो हेर्दा लाग्छ तपाईँलाई 3D आर्ट, अर्थात् कुनै म्युजियममा गएर तपाईँले 3Dमा कुनै दृश्यहरू देखिरहेको जस्तो तपाईँलाई भान हुन्छ। वास्तवमा यो कुनै त्यस्तो म्युजियम नभएर, अर्थात् त्यस्तो कुनै सङ्ग्रहालय नभएर यो हो जोरपाटी स्थित गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 स्थित जोरपाटी चोकैमा बनेको यो भर्खरै बनेको एउटा नयाँ प्रकृतिको अर्थात् 3D आर्ट गरिएको यो चित्र, यो दृश्य यहाँले देखिरहनु भएको छ। Welcome to Gokarneshwar municipality. यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर यो दृश्य तपाईँले देखिरहनु भएको छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 यो चोकैमा, जोरपाटी चोकैमा रहेको यो अत्यन्तै सुन्दर कलाकृति, जुन कलाकृति देख्दाखेरि तपाईँलाई लाग्छ साँच्चीकै यो यति राम्रो सृजना पनि हुनसक्छ है। अर्थात् फोटो ल्याएर, अर्थात् त्यो जुन ठाउँ छ तपाईँले जुन देखिरहनु भएको छ त्यो ठाउँ नै ल्याएर ठ्याक्कै फ्रेमभित्र टाँसेर राखेको जस्तो खालको तपाईँले आभास पाउनुहुन्छ। तपाईँले यहाँ देखिरहनु भएको दृश्यहरूमा तपाईँले यहाँ चिन्न सक्नुहुन्छ। यी सम्पूर्ण गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्ने अत्यन्तै धार्मिक, पर्यटकीय र ऐतिहासिक एउटा सम्पदाहरू हुन्, जसले यो गोकर्णेश्वरलाई विश्व सामु चिनाएको छ। यस्ता ऐतिहासिक ठाउँहरू रहेका छन्। दर्शकवृन्द, तपाईँले यो जुन दृश्य देखिरहनु भएको छ, म तपाईँलाई एकदमै नयाँ ठाउँ र यो अत्यन्तै नयाँ खालको एउटा सिर्जना म तपाईँलाई देखाउन गइरहेको छु। अब यो चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 यो जोरपाटी चोकदेखि केही पर 50 मिटर पर यो सुन्दरीजल जाने बाटोमा यो चाहिँ भर्खरै नयाँ खालको आर्ट अथवा नयाँ खालको यो चित्र, यो भित्ति चित्र यस चाहिँ बनाइएको छ। अब यहाँ चाहिँ गोकर्णेश्वर नगरपालिका अन्तर्गतका अत्यन्तै धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका यो धार्मिक तीर्थस्थलहरूलाई चाहिँ यहाँनिर चाहिँ यो एउटा चित्र मार्फत गरिएको छ। यो पनि एउटा 3D आर्ट गरिएको छ। यो मलाई लाग्छ यो नेपालमा सम्भवतः यो क्षेत्रमै पनि एउटा यो पहिलो एउटा प्रयोगको रूपमा यो बनाइएको हो। र अब म सबैभन्दा पहिला यहाँको यो चित्रहरूलाई म सरस्वती देखाउँदै अब चिनाउँदै अगाडि बढ्छु। तपाईँले यो सुरुमा देखिरहनु भएको छ यो चाहिँ बागद्वार, यो गोकर्णेश्वर नगरपालिकाभित्रको एउटा अत्यन्तै ऐतिहासिक एउटा स्थलको रूपमा परिचित छ यो बागद्वार, जहाँनिर बाघको चित्र अङ्कित छ र बाघको चित्रबाट यो अङ्कित छ र बाघको मुखबाट चाहिँ यो जुन पानी झर्छ, अब यहाँ सबै तयारी भइसकेको छ यो अन्तिम अन्तिम चरणमा। अनि यो बाघको मुखबाट पानी आउँछ र त्यो पानी बग्दै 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 आइसकेपछि त्यहाँ विभिन्न नदीहरूको रूपमा चाहिँ यसले रूप धारण गर्दै गर्दै आइसकेपछि अन्त्यमा बागमती बनेको भन्ने पनि छ। र यो अहिले जुन बागमती किनार अथवा बागमती खोला बग्छ, यो सबै यो बागमती, यो बागद्वारबाट आउने पानी हो। र यसपछि अब म तपाईँलाई अर्को चिनाउँछु। यो भनेको चाहिँ सुन्दरी जल, सुन्दरी जलको यो आकृति यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पहाडै पहाडको यो भिर बनाइएको छ र जहाँबाट अब पानी झर्छ, यो पानी यो पछि त पानी नै आउँछ। अहिले यो एकदमै निर्माणको अन्तिम चरणमा रहेको हुनाले यो अत्यन्तै कलात्मक ढङ्गको यो ढुङ्गै ढुङ्गा देखिएको छ। अब यहाँ म तपाईँलाई देखाउँछु, यस्तो आकृति यहाँनिर निर्माण गरिएको छ कि यो देख्दाखेरि पनि साँच्चीकै आश्चर्य लाग्छ र साँच्चीकै यो गजब चाहिँ यहाँको यो दृश्य देख्न सकिन्छ। यो चाहिँ सुन्दरी जल। र त्यसपछि म क्रमशः चिनाउँदै जान्छु। अब यो हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस् त, यो घर यति कलात्मक छ, यति कलात्मक छ, हेर्दा यो नजिकबाट हेर्दा केही जस्तो देखिँदैन, तर टाढाबाट बिस्तारै हेर्दै जानुपर्छ। यो चाहिँ तारेभिर, म तपाईँलाई अब यो नजिकबाट देखाइरहेको छु, म टाढाबाट पनि म देखाउँछु। अब यहाँ चाहिँ घरहरू, यो तारेभिर चाहिँ यो गोकर्णेश्वर नगरपालिकाको माथि शिरमा रहेको छ। यसपछि अर्को ठाउँमा चिनाउँछु तपाईँलाई, यो चाहिँ रहेको छ गोकर्णेश्वर। यो गोकर्णेश्वर यही मन्दिरको नामबाट यो नगरपालिका अथवा यो क्षेत्रको नाम रहन गएको छ गोकर्णेश्वर। यो चाहिँ यहाँभन्दा करिब 1 किलोमिटर माथि उत्तरतर्फ रहेको छ। र अब यसपछि म तपाईँलाई देखाउँछु, यो चाहिँ रहेको छ बौद्धनाथ।
जो बौद्ध धर्मावलम्बीहरूको अत्यन्तै पवित्र तीर्थस्थल बौद्धनाथ, यो विश्व सम्पदा सूचीमा पनि पर्न सफल यो स्तूपा अथवा यो एउटा तीर्थस्थलको रूपमा रहेको यो बौद्ध स्तूपा अत्यन्तै राम्रो, यति कलात्मक छ। यहाँबाटै नजिकैबाट यो छुन सकिन्छ, स्पर्श गर्न सकिन्छ। अनि त्यसपछि लिएर अब यहाँ लुङदर, त्यसपछि लिएर यो माथिको यो बौद्धको यो आँखा यति राम्रो, यहीँ नै नजिकै ठ्याक्कै अगाडि ल्याएर टाँसिएर राखेको जस्तो खालको देखिन्छ। त्यसपछि म क्रमशः अर्को ठाउँ देखाउँछु। अब यो चाहिँ रहेको छ उत्तर वाहिनी, उत्तरतर्फ बग्ने एउटै मात्रै नदी मध्येको यो गोकर्णेश्वर नगरपालिकाभित्रै पर्दछ। गोकर्णेश्वरकै क्षेत्रमा पर्ने यो एउटा उत्तर वाहिनी मन्दिर। यो चाहिँ योभन्दा करिब एक डेढ किलोमिटर माथि उत्तरतर्फ रहेको छ। यो पनि ठ्याक्कै नजिकै यहीँ ल्याएर टाँसेको जस्तो खालको भान हुन्छ। यति राम्रो ढङ्गको यो सिर्जना, यो चाहिँ 3D आर्ट यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसपछि म क्रमशः अर्को यो चाहिँ रहेको छ, यो ठ्याक्कै मलाई यसको नाम चाहिँ याद भएन, तर यो पनि यो गोकर्णेश्वर नगरपालिकाभित्रकै एउटा अत्यन्तै ऐतिहासिक तीर्थस्थल हो। एउटा यो ठाउँमा चाहिँ धेरैजना दर्शकहरू, भक्तजनहरू चाहिँ यहाँनिर दर्शन गर्न जाने गर्दछन्। र अब यो रहेको छ, यो चाहिँ चामुण्डा भगवती देवीको मन्दिरको यो चित्र, यो चाहिँ यहीँ नजिकै रहेको छ। यो जुन गोकर्णेश्वर नगरपालिकाको छेउमा, गोकर्णेश्वर नगरपालिकाको यो छेउमा रहेको यो एउटा यो पनि प्रसिद्ध तीर्थस्थल, प्रसिद्ध यो मन्दिर हो। यति राम्रो ढङ्गको यहाँनिर आर्ट गरिएको छ। अब यो सम्पूर्ण यो आर्ट, अब यो आर्ट चाहिँ अब म अलिकति टाढाबाट पनि देखाउँछु म तपाईँलाई। अब म अलिकति टाढाबाट पनि म तपाईँलाई देखाउँछु। यो रहेको छ Gokarneshwar municipality, welcome to Gokarneshwar municipality भनेर यहाँनिर चाहिँ उल्लेख गरिएको छ। अब यति भइसकेपछि यो गोकर्णेश्वर नगरपालिका अन्तर्गतका अत्यन्तै प्रसिद्ध धार्मिक तीर्थस्थलहरूको चाहिँ यहाँ 3D आर्ट चाहिँ गरिएको छ। यो यहाँको स्थानलाई चिनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ र धार्मिक, पुरातात्विक र ऐतिहासिक महत्त्व बोकेका यी तीर्थस्थलहरू चाहिँ यो गोकर्णेश्वर नगरपालिकाको एउटा सम्पत्तिको रूपमा पनि चिनिन्छ। अब म तपाईँलाई यो टाढाबाट अहिले देखाउँदैछु र अघि मैले नजिकै रहेर यहाँको यी चित्रहरू पनि मैले सरसर्ती देखाएको थिएँ। अब यो निर्माणको लगभग अन्तिम चरणमा छ, यसको उद्घाटन भइसकेको छैन। यतिखेर यो चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 जोरपाटी क्षेत्रमा, जोरपाटीमा अवस्थित यो चाहिँ नयाँ 3D आर्ट गरिएको चित्र हो। अब यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 को वडा कार्यालय हो र जसको अहिलेको वर्तमान गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को अध्यक्ष हुनुहुन्छ नवराज लामा। र योदेखि उता चाहिँ जोरपाटी चोक, जोरपाटीको मुख्य चोक र जोरपाटीको मुख्य चोक हुँदै यो बायाँतर्फ अर्थात् यो गोकर्ण सुन्दरीजल सडक खण्ड अन्तर्गतको यो क्षेत्रमा यो खालको निर्णय अहिले यो चाहिँ चित्र यहाँ बनाइएको छ। योभन्दा माथि चाहिँ सुन्दरीजल जाने बाटो हो, सुन्दरीजल जान सकिन्छ। अब यो अन्तिम चरणमा छ। अब यहाँ माथि चाहिँ welcome to Gokarneshwar municipality भनेर लेखिएको छ। अब यो पनि यसलाई रङरोगन गर्न बाँकी छ। रङरोगन गरिसकेपछि अझ प्रष्ट देखिनेछ। र सँगै यहाँनिर चाहिँ निर्माण गरिएको छ फल्चा। अब यो अहिले पछिल्लो समयमा यस्ता संरचनाहरू जुन प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक पहिचान बोकेका यस्ता संरचनाहरू चाहिँ अहिले बन्ने क्रम जारी छ। पछिल्लो समय स्थानीय सरकार जब आइसकेपछि देश, सङ्घीय, प्रदेश, स्थानीय सरकार भइसकेपछि चाहिँ विभिन्न स्थानहरूमा अर्थात् आफ्नै स्थानहरूमा स्थानीय स्रोत साधनहरूलाई अझ समृद्ध बनाउनको लागि, स्थानीय स्रोत साधनहरूलाई चाहिँ चिनाउनको लागि पनि अहिले चाहिँ स्थानीय सरकारले यस्ता महत्त्वपूर्ण कामहरू गरिरहेको छ। तीमध्येको एउटा ऐतिहासिक कदम, एउटा ऐतिहासिक काम सम्पन्न भएको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 ले गरेको छ। त्यसर्थ धेरै धेरै धन्यवाद, धेरै धेरै सम्मान छ यति राम्रो यो सिर्जनाको लागि। र यो सम्पूर्ण डिजाइन अर्थात् यो सम्पूर्ण सिर्जना चाहिँ डेकोर आर्ट्सले सम्पन्न गरेको छ। डेकोर आर्ट्स यो चाहिँ अत्यन्तै राम्रो सिर्जनाहरू गरेको छ र यो खालको सिर्जनाले साँच्चीकै धेरैको मन तानेको छ र धेरै आउने अथवा यहाँ आउने धेरै पैदल यात्रीहरू एकछिन टक्क अडिएर यहाँको यो दृश्य हेरेर मात्रै यहाँबाट बाटो लाग्ने गरेका हामीले पाएका छौँ।